हेलो, नमस्ते, welcome back to my channel. So एउटा चाहिँ के हुन्छ भने एकदमै धनी एकजना चाहिँ मालिक हुन्छ क्या, धनी व्यक्ति। त्यो मान्छेको घरमा चाहिँ एउटा सामान्य केटा मान्छे, यङ केटा मान्छे चाहिँ काम गर्नुपर्छ है। त्यो उसको चाहिँ बाउ आमा कोही पनि हुँदैन होइन। अनि उसको चाहिँ खानपिनको समस्या हुन्छ। त्यो खानपिनको समस्या चाहिँ उसले दिनभरि चाहिँ जहाँ काम गर्यो त्यहीँ खान्थ्यो। अनि रातिको लागि चाहिँ उसले जहिले चारवटा रोटी बनाउँथ्यो अरे होइन। चारवटा रोटी बनाएर राख्यो, जहिले एउटा रोटी गायब बनाउँथ्यो पुग्ने अरे। भोलिपल्ट हेऱ्यो, भोलिपल्ट पनि गायब, पर्सिपल्ट पनि गायब। 3 दिनको पालामा चाहिँ ल यसरी चाहिँ भएन, एउटा रोटी चाहिँ कसले लाँदो रहेछ त भनेर पत्ता लगाउनु पऱ्यो भनेर चाहिँ उसले चाहिँ एक दिन चाहिँ पत्ता लगाएछ। पत्ता लगाएर चाहिँ उसले हेर्दैछ चारवटामा एउटा रोटी चाहिँ एउटा मुसाले लिएर जाँदो रहेछ है। अनि त्यो केटाले चाहिँ त्यो मुसालाई चाहिँ भन्यो, के हो यार, म जहिले चारवटा रोटी बनाएर राख्छु, तिमीले एउटा खाइदिन्छौ। मुसाले के भन्यो भने मेरो जीवनमा डिस्टर्ब नगर, यो मेरो भागको हो, मैले खाएँ भने। अनि त्यो मान्छेले चाहिँ, त्यो केटाले चाहिँ के भन्यो भने, कसरी तिम्रो भागको हुन्छ यार, मेरो चारवटामा त एउटा तिमीले खाइरहेछौ, यसरी त मलाई त धेरै समस्या हुन्छ भन्दाखेरि चाहिँ मुसाले के भन्यो भने, यदि तिम्रो समस्या छ भने तिम्रो समस्याको समाधान चाहिँ एउटा मान्छेले गर्न सक्छ। त्यो मान्छे को भन्दाखेरि चाहिँ गौतम बुद्ध हो भनेपछि उसले चाहिँ ल अब त्यो समस्याको समाधान चाहिँ उसले गौतम बुद्धलाई सोध्न जानको लागि चाहिँ यात्राको तयारी गर्यो। भोलिपल्ट ऊ यात्रामा निक्ल्यो। यात्रामा निक्लिँदाखेरि एउटा घना जङ्गल आयो, ठुलो जङ्गल। त्यो जङ्गलमा चाहिँ अनि अब बास बस्नु पऱ्यो होइन। रात परिसकेपछि एकजना बुढी आमा घर गयो। बुढी आमा घरमा चाहिँ बस्यो, बास बस्यो। अनि बास बस पाइन्छ भन्दाखेरि पाइन्छ भनेको। भोलिपल्ट जाने बेला चाहिँ कहाँ हिँडेको, बुढी आमाले सोधेछ कहाँ हिँडेको भन्दाखेरि चाहिँ मेरो चाहिँ जीवनमा समस्या चलिरहेछ, म त्यही समस्याको समाधानको सोध्नको लागि चाहिँ गौतम बुद्धको बाटोमा जाँदैछु भनेर भन्दाखेरि चाहिँ त्यो बुढी आमाले के भन्नु भन्दाखेरि, ल मेरो पनि समस्या छ, मेरो पनि समस्या लिएर जाऊ। तपाईँको के समस्या भन्दाखेरि मेरो छोरी चाहिँ 20 वर्ष भइसक्यो तर अहिलेसम्म बोल्दैन भन्छ। ल ठिक छ भन्छ। त्यहाँबाट निक्लेछ। त्यहाँबाट निक्लिँदाखेरि पनि ठुलो एउटा आइसको पहाड आएछ क्या, पर्वत होइन, ठुलो पहाड आएछ। अब त्यो पहाड चाहिँ अब कसरी पार गर्ने भनेर अब त्यहाँ सोच्दै थियो। अनि त्यो मासतिर चाहिँ एउटा जादुगर बसेको रहेछ। अनि जादुगरलाई, जादुगर भने चाहिँ उसले चाहिँ जादुगर भाइ भनेछ, ल उसले चाहिँ मलाई यो पहाड पार गराइदिन सक्छौ भन्दाखेरि मजाले सक्छु भन्छ उसले। अनि उसले ल ठिक यस्तो लट्ठी घुमाउने बित्तिकै माथि पुगेछ क्या। अब ल कहाँ जाँदैछु भन्दाखेरि म गौतम बुद्धकोमा जाँदैछु, मेरो एउटा समस्या छ। त्यसो भए जादुगरले पनि भन्यो मेरो पनि एउटा समस्या छ, मेरो पनि समस्या लिएर जाऊ भन्छ। के समस्या भन्दाखेरि म 1000 सालदेखि यहाँ तपस्या गरेर बसिरहेको छु होइन, मेरो जिउ सिउ हड्डी सड्डी सब यहीँ छ, अनि म चाहिँ स्वर्ग कहिले जान्छु भनेर यही सोध्यो भन्छ। ल ठिक छ भनेर त्यहाँबाट निक्लेछ। त्यहाँबाट निक्लेपछि फेरि एउटा ठुलो नदी आएछ। अब त्यो नदी पनि पार गर्नु पऱ्यो, कसरी पार गर्नु पऱ्यो भनेर यसो सोचेको, त्यहाँ एउटा कछुवा रहेछ। अनि कछुवालाई चाहिँ, कछुवा भाइ मलाई यो नदी पार गरिदिन्छौ भन्दाखेरि कछुवाले ओके मजाले म गरिदिइहाल्छु, आइज म मेरो भुइँमा बस भनेछ। उसको जिउमाथि बसेर ऊ पार गर्दैछ। कछुवाले सोधेछ कहाँ जाँदैछौ भन्दाखेरि म गौतम बुद्धको पास जाँदैछु, मेरो एउटा समस्या छ, त्यसको समस्याको समाधान गर्न जाँदैछु भनेछ। कछुवाले भनेछ मेरो पनि एउटा समस्या छ, मेरो पनि समस्या लिएर जाऊ। के समस्या भन्दाखेरि म 500 सालदेखि यहीँ छु, मलाई ड्रागन बन्नु छ, म कसरी बन्ने भनेर यसको समस्याको समाधान सोधिदेऊ भन्छ। ल ठिक छ। त्यहाँबाट निक्लेछ। त्यहाँबाट निक्लिसकेपछि चाहिँ गौतम बुद्धको बाटोमा पुग्यो। गौतम बुद्धको बाटोमा पुगेर चाहिँ गौतम बुद्धले चाहिँ के भन्नु अरे भन्दाखेरि चाहिँ हरेक मान्छेले मात्र 3वटा क्वेसन मात्रै सोध्न सक्छ है मलाई, म 3वटाको मात्रै जवाब दिन्छु, अरू पाइँदैन भन्छ। अब त्यो केटासँग त 4वटा सवाल छ होइन। त्यो केटाले सोचेछ अब यता कछुवाको 500 सालदेखिको छ, त्यसको नसोध्नु समस्या, जादुगरको 1000 सालदेखि छ, त्यसको नसोध्नु भन्ने समस्या, उता बुढी आमाको छोरी बोल्दैन, त्यसको नसोध्नु झन् समस्या। अब त्यो खुद त्यो केटा मान्छेको चाहिँ उसको आफ्नै चाहिँ खाना र अब खानाको समस्या हो, खानुको समस्या, खाना पिउनेको समस्या। उसले के सोच्छ, अब मेरो त खानपिनको समस्या हो, म यो समस्यालाई चाहिँ सोध्दिनँ भन्छ। कछुवाको सोधेछ। अनि कछुवालाई चाहिँ गौतम बुद्धले के गर्नु भनेछ भने कछुवाको त्यो पखेटा हुन्छ, पखेटा उखाल्दै फ्याल्दै भन्नु ऊ ड्रागन बन्छ भन्छ। ल ठिक छ। र जादुगरलाई भन्नु तपाईँको यो 6 लट्ठी छोडिदिनु भन्नु, ऊ स्वर्ग जान्छ।
त्यो बुढी आमालाई भन्नु छोरीको बिहे गरिदिनु, जब बिहे गरिदिनुहुन्छ तपाईँको छोरी बोल्न सुरु हुन्छ भनेर चाहिँ त्यो केटा फर्केर आएछ। फर्केर आएपछि चाहिँ कछुवालाई भनेछ, ल तपाईँको यो पखेटा फ्यालिदिनुहोस्, तपाईँ ड्रागन बन्नुहुन्छ भन्छ। त्यो पखेटा निकाल्ने बित्तिकै त्यहाँबाट चाहिँ सुन चाँदी हिरा मोती निक्ल्यो अरे क्या। त्यो कछुवा चाहिँ खुसी भएर चाहिँ ल यो सुन चाँदी हिरा मोती चाहिँ तिमीलाई उपहार भनेर त्यो केटालाई दिएछ। अनि यता जादुगरको बाटोमा आएछ। जादुगरले चाहिँ तपाईँको यो लट्ठी छोडिदिनुहोस्, तपाईँ स्वर्ग जानुहुन्छ भनेछ। हो ल यो लट्ठी तिमीलाई हो भनेछ। उसले लट्ठी दिने बित्तिकै जादुगर स्वर्ग गयो, लट्ठी ऊ केटालाई मिल्यो। त्यो केटालाई चाहिँ के भने उता सुन चाँदी हिरा मोती पनि मिल्यो, यता शक्ति पावर पनि मिल्यो। अनि बुढी आमाको बाटोमा आएर बुढी आमालाई भन्यो, तपाईँको छोरी बिहा गरिदिनुहोस्, तपाईँको छोरी बोल्न सुरु हुन्छ। बुढी आमाले के भन्नु, ल तिमी जस्तो राम्रो केटा त कहाँ पाइन्छ, मेरो छोरी पनि तिमीलाई नै जिम्मा हो भनेर छोरी लिन आएछ। ल त्यो केटालाई हेर्नु, त्यो केटालाई सबै कुरा मिल्यो क्या, उता धन पनि मिल्यो, यता पावर शक्ति पनि मिल्यो, ल यता स्वास्थ्य पनि मिल्यो। यहाँ चाहिँ के छ भने यी सबैजनाले चाहिँ एकअर्कालाई चाहिँ सहयोग गरेको छ क्या। सो त्यही भएर हामीले चाहिँ सबैले एकअर्कालाई चाहिँ सहयोग गऱ्यौँ भने चाहिँ हाम्रो जिन्दगी चाहिँ आरामसँग कट्छ अरे। त्यही भएर हामीले चाहिँ सबै एकअर्कालाई सहयोग गर्ने भावना चाहिँ राख्नु पर्दछ अरे।